नमस्ते नमस्ते सबैजनालाई। फेरि हामी एकाउन्टिङ फर लेबरको क्वेसन गर्न गइरहेछौँ, क्लास 12 को 2072 supplementary question number 9। Question यस प्रकारको छ है। क्वेसन हेरौँ। The following information are given. Standard time to produce one unit 15 minutes. एउटा युनिट बनाउनलाई चाहिँ 15 मिनट लाग्छ। आवरली वेज रेट एक आवरमा चाहिँ 80 रुपिस कमाउँछ। अनि टोटल प्रोडक्सन भनेर 1000 युनिट्स दिएको छ। अनि रिक्वायर्डमा वेजेस पेबल दिएको छ है। यहाँ हेर्नुहोस्, कुन मेथडबाट जाने, कुन सिस्टमबाट जाने भनेर भनेको छैन। यदि भनेको छैन भने टोटल, अब क्वेसन गर्दाखेरि टोटल दिएको छ, टोटल केमा दिएको छ, युनिट्समा दिएको छ। युनिट्समा दिएको छ भने पिस रेट सिस्टममा जानुहोस् है। पिस रेट सिस्टमबाट जानुभयो भने सजिलो हुन्छ। त्यसको गिभन सार्नु, सुरुमा सोल्युसन लेखेर गिभन सार्नुहोस्। सुरुमा एउटा युनिट बनाउनलाई 15 मिनट लाग्छ, 15 मिनट लाग्छ। वान युनिट्स बनाउनलाई 15 मिनट लाग्छ भने यसलाई चाहिँ आवरमा चेन्ज गर्नुहोस् है। त्यसो भए वान आवरमा कतिवटा युनिट बनाउँछ? वान आवरमा एक घन्टा भनेको 60 मिनट्स हो र एउटा बनाउनलाई 15 मिनट लाग्छ भने एक घन्टामा कतिवटा बनाउन सकिन्छ? 4 युनिट बनाउन सकिन्छ, चारवटा युनिट बनाउन सकिन्छ है। यो चाहिँ कन्भर्ट गर्नुहोस् आफैमा। यदि मिनट्सहरूमा छ भने त्यसलाई चाहिँ आवरमा कन्भर्ट गर्नुहोस् है। भन्न खोजेको एउटा युनिट बनाउनलाई 15 मिनट लाग्छ भने एक घन्टामा चाहिँ चारवटा युनिट बनाउन सकिन्छ। त्यस्तै आवरली वेज रेट भनेको रुपिज 80 छ। एक आवरमा कति रुपियाँ कमाउँछ? 80 रुपियाँ कमाउँछ। अनि त्यसपछि टोटल प्रोडक्सन युनिट कति छ? 1000 युनिट छ। टोटल प्रोडक्सन युनिट कति छ? 1000 युनिट्स। अब केही लाइन, एक दुई लाइन छोड्नुहोस् र लेख्नुहोस्। अब यति यहाँ हेर्नुहोस् है, रिक्वायरमा वेजेस पेबल मात्र भनेको छ, वेजेस तिर्नुपर्ने वेजेस भनेर। अब त्यहाँ कुन मेथडबाट जाने भनेर भनेको छैन। यदि दिएको छैन भने, थाहा छैन कुन मेथडबाट जाने भनेर, जहिले पनि टोटल हेर्नु होला। टोटल केमा दिएको छ? युनिट्समा दिएको छ भने पिस सिस्टमबाट जानुहोस्। यदि टोटल आवर्समा दिएको छ भने टाइम रेट सिस्टमबाट जानुहोस् है, सजिलो हुन्छ। त्यसो भए under piece rate system total wages total production unit into rate per unit, rate per unit। अब टोटल प्रोडक्सन भनेर दिएकै छ 1000 into rate per unit। एउटा युनिटको कति है हेर्नुहोस्। अब एक घन्टामा कतिवटा युनिट बनाउँछ? चारवटा युनिट बनाउँछ। एक घन्टामा कति पैसा पाउँछ? 80 रुपियाँ पाउँछ। त्यसो भए यो चारवटा युनिटको कति रुपियाँ रहेछ? 80 रुपियाँ रहेछ अरे। त्यसो भए एउटा युनिटको कति? 20 रुपियाँ। त्यसो भए 20 रुपियाँ भयो रेट पर युनिट। त्यसो कति हुने भयो? 20 भनेपछि 20,000 हुने भयो हो, रुपिज 20,000। त्यसो therefore total wages payable is rupees 20,000। यति गर्नुहोस्, पुग्यो। 2 मार्क्स। सिस्टमबाट पनि गर्नु पायो। जस्तै अब टाइम रेट सिस्टमबाट गर्नुभयो भने अन्डर टाइम रेट सिस्टम आफूलाई जुनबाट सजिलो हुन्छ त्योबाट गर्नुहोस् है। तर चाहिँ सजिलो कसरी हुन्छ भनेर मैले भनिदिएको छ। टोटल जेमा दिएको छ, युनिट्समा दिएको छ भने पिस रेट सिस्टमबाट जानुहोस्। टोटल आवरमा दिएको छ भने टाइम रेट सिस्टमबाट जानुहोस् है। अब यहाँ हेर्नुहोस्, अब अन्डर टाइम रेट सिस्टमबाट गयो भने के गर्नुपर्छ? टाइम रेट सिस्टम, यसको formula total wages equal to total time spend into rate per hour, rate per hour। Total time spend हेर्नुहोस्, माथि खोज्नुहोस्। टोटल टाइम स्पेन्ड भनेर कति दिएको छ गिभनमा? टोटल टाइम स्पेन्ड भनेर दिएको छैन है, त्यो चाहिँ निकाल्नुपर्छ। र rate per hour, rate per hour भनेपछि एक घन्टामा कति रुपियाँ पाउँछ? 80 रुपियाँ पाउँछ भनेर दिएको छ है। दिएको छ भने हामीलाई के थाहा छ? एउटा दिएकै हुन्छ, 80 रुपियाँ थाहा छ। तर अब चाहिँ के निकाल्नु? टोटल टाइम स्पेन्ड, उसले चाहिँ कति घन्टा काम गर्यो भनेर। अब हेर्नुहोस्, उसले टोटल प्रोडक्सन कति 1000 युनिट बनाएको छैन, 1000 युनिट बनाउँछ र एउटा युनिट बनाउनलाई एक घन्टामा एउटा युनिट बनाउनलाई चाहिँ 15 मिनट लाग्छ है। हेर्नुहोस् 15 मिनट लाग्छ, 1000 युनिट बनाएको छ। त्यसो अब चाहिँ आवरमा लाँदाखेरि total time spend गर्दाखेरि यो 1000 युनिट भयो, 1000 युनिट इन्टु 15 गर्नुभयो, 15 मिनट हो है, 15 मिनट हो। त्यसो भए कति आउँछ, कति आउँछ? 15,000 मिनट भयो, 15,000 मिनट भयो, 15,000 मिनट भयो है। अब यसलाई चाहिँ हामीले 60बाट डिभाइड गर्नुभयो भने अब 250 आवर, यो 250 आवर भयो भनेपछि टोटल टाइम स्पेन्ड भने कति आउने रहेछ, 250 आवर आउने रहेछ है। त्यसो भए यहाँ टोटल टाइम स्पेन्ड 250 अनि इन्टु 80 गर्नुभयो भने 250 इन्टु 80 गर्नुभयो भने सेम अमाउन्ट आउँछ, 20,000 नै आउँछ, रुपिस 20,000। भनेपछि जुनै मेथडबाट पनि गर्न पायो यदि त्यहाँ भनेको छैन भने। कुनबाट जाने।